खास गरेर त इन्डियाबाट यो साइकलमा मोटरसाइकलमा ल्याएर भित्री रूपमा ल्याएर दिँदा रहेछन् बोका बुटवलमा भन्ने कुरो नि हामीले सुन्नमा आएको छ।
ए इन्डिया गाईबाट चाहिँ कस्तो छ अहिले व्यवसाय?
गाईबाट यस्तो छ, दुधको बिक्री गर्ने समस्या छैन होइन।
दुध चाहिँ मजाले भटाभट बिक्री भइराखेको छ।
हाम्रै गएको चाहिँ हाम्रै सानो किसान कृषि सहकारी संस्था सेमलारले डेरीमा खरिद गरिदिन्छ।
कि चाहिँ होइन?
दुधबाट के भयो भन्दाखेरि एउटा दुहुनो गाई किनियो 50-60 हजारमा भनेदेखि भोलिपल्टैबाट आम्दानी लिन सकियो।
हजुर,
किसानले गाई पालन गर्दाखेरि घाटा बेहोर्ने भनेको पहिलो कुरो त गाईमा बाँझोपन बढी देखियो छ अहिले पछिल्लो समयमा।
गाईमा पछिल्लो समयमा है
यो बाँझोपनको उपचार गर्दा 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 किसान चाहिँ कमाएको जति त्यसमा सिद्धिन्छ, अनि उल्टै यी गाईहरूलाई त्यसै छोड्न नि पाइएन।
पाइएन।
फेरि हामी त हिन्दू धर्म मान्ने, गाईलाई पूजा गर्ने मान्छे, यो राज्यले पनि एउटा नीति ल्याएको छ, के अरे देशलाई धर्मनिरपेक्षता भनेको छ, यता गाई पाल्ने किसानहरूलाई चाहिँ अब हामी हिन्दू धर्ममा लम्बीले त्यो भन्न पनि मिल्दैन, अलिकति गाईलाई बेच्न दिनुपर्छ भनेर हाम्रै फर्ममा धेरै वर्ष अगाडि 5वटा लैना गाई 15 मिनटको बिचमा मरेका हुन्।
एकदम। के कारण हार्ट एट्याक?
खोइ अब त के हो भन्ने डाक्टरहरूले पनि पत्ता लगाएनन्, केही गरेनन्। लैना गाई 15 मिनटमा 5वटा, त्यो पनि केही पत्ता लगाउन सकेनन्।
घाँसमा केही असर भयो कि
अनुदानै दिने हो भने गोठा आयो, सिधै सिधै आउनु पऱ्यो, सरकार गोठामा आउनु पऱ्यो र ल करारनामा लेख्नु पऱ्यो, तैँले कम्तीमा 5 वर्ष पाल्नुपर्ने हुन्छ, तँलाई हामीले कुन कुन क्षेत्रमा सहयोग गर्ने भनेर सोधोस् र यदि 5 वर्षभित्र मैले यो छोडेँ भनेदेखि त्यो दिए जतिको हर्जना स्वरूप लियो, राज्य त लिन सक्छ नि त।
सिधै आउनु पर्यो गोठमा? फिर्ता गर्नु लिनुपर्छ। एकदमै।
किन त भन्दा सबै उसको हातमा छ नि त। हाम्रो लाल पूर्जा पनि माथि के लेखेको भन्दा नेपाल सरकार भनेर लेखेको छ लाल पूर्जामा पनि, भनेदेखि किन डराउनु पऱ्यो सर सरकार?
हो।
हामीसित डराउनु परेको छैन नि। तर त्यो हिम्मत राख्ने सरकार कुन दिन आउँछ भनेर हामी किसान प्रतीक्षामा छौँ। जसले गोबर फालेको छ, खेती किसानी गरेको छ र आफू पनि पालिएको छ र ती राज्य सत्तामा बस्नेलाई पनि पालेको छ, ती किसानको सम्मान छैन।
छैन एकदम।
तपाईँको म एउटा कुनै कार्यक्रममा गएको, एकजना किसान उठेर के भन्यो भन्दाखेरि, ए हजुर तपाईँहरूले गाई पाल्ने भन्नुहुन्छ, गोबर फाल भन्नुहुन्छ, खेती किसान गर भन्नुहुन्छ, हाम्रा त गाई पाल्ने गोबर फाल्नेका छोराछोरीको त बिहाजै हुन सकेन, छोरी दिने मान्दैन। ल हेर्नु त कस्तो विडम्बना।
हो, त्यही त।
किन भन्दाखेरि छोरी दिएदेखि त्यो गोबर फाल्न पर्छ, घाँस काट्नुपर्छ, दुःख पाउँछ भने त्यो खानी कसले बनाएको?
है त्यो बोका कुन जातको नि अङ्कल?
यो बारबरी जातको हो।
हजुर।
यसलाई कसैले भन्छ नि यो मृगबाट क्रस गरेर निकालेको भने भन्छन् भन्नलाई। हेर्दाखेरि त्यो अब यहाँ त्यहाँ त्यो 2.5 लाखमा ल्याएको बोका थियो,
ए कतिमा ल्याउनु भएको थियो नि बोका अस्ट्रेलियाबाट चाहिँ? 2.5 लाखमा ल्याएको बोका चाहिँ कति हजारमा बेच्नुभयो? 27,000मा होइन?
27,000मा। उसले चाहिँ त्यसको सुकुटी बनाएर हङकङको लाउरेलाई दिएछ। हङकङ पुगेछ मासु फेरि अस्ट्रेलियाबाट आयो, हाम्राबाट त्यहाँ बुच्चडे लग्यो, अनि एउटा हङकङको लाउरेले सुकुटी बनाएको छ त्यही राम्रो मासु भनेर त्यो चाहिँ हङकङ पुऱ्याएछ।
मासु हङकङ अस्ट्रेलियाबाट ल्याएको बोको हङकङ गयो सुकुटी चाहिँ होइन? भनेपछि डुबायो अस्ट्रेलियन बोकाले।
डुबायो।
यो चाहिँ के को लागि पाल्नु, बेच्नको लागि हो कि ए ब्याठी है?
होइन यो ब्याठे
दर्शकबिन, यति बेला म वसुन्धरा कृषि फार्ममा आएको छु, बुटवल उपमहानगरपालिका वार्ड नम्बर 16।
16।
एकजना अङ्कलले चाहिँ विगत लामो समयदेखि 50वटा बाख्रा र 12-13वटा गाई व्यावसायिक रूपमा सञ्चालन गर्दै आउनुभएको छ र आज हामी केही कृषिको बारेमा चर्चा गर्नेछौँ। सुरुमा स्वागत गरौँ। स्वागत छ हजुर, नमस्ते।
नमस्ते,
अरूको छोटो परिचय।
मेरो नाम गोपाल पौडेल, म चाहिँ वडा नम्बर 16 को बासिन्दा हो।
हजुर हजुर
र मैले चाहिँ विगत गाई चाहिँ हाम्रो 20-22 वर्ष भयो गाई पाल्न थालेको, बाख्रा पाल्न थालेको त्यो 8-10 वर्ष जति बाख्रा पनि 8-10 वर्ष भयो र 20-22 वर्षै भयो।
हजुर। बाख्रा पाल्न थालेको 8-10 वर्ष भयो, गाई चाहिँ 22 वर्ष भन्नुभयो होइन? भनेपछि अहिले कति 13वटा भन्नुभयो क्या?
अहिले चाहिँ 13-14वटा छ गाई छ, 5-6वटा दुहुना छ, अरू ब्याउनी छ, बाछा बाछी छ।
13-14वटा र गाई सबै दुने गाईहरू। हजुर, ब्याउनी छ। खोरको संरचना चाहिँ एकदमै ठुलो रहेछ, तर बाख्रा चाहिँ 50वटा मात्रै भन्नुभयो होइन?
नै यो अब विगतमा हाम्रो 250सम्म हामीले बाख्रा पालियो होइन, 250सम्म बाख्रा पालेको र अहिले चाहिँ अब बाख्रालाई चाहिँ अलिकति घटाउँदै घटाउँदै आएर 50वटामा झारेको।
ए हजुर। ए किन थप्नु पर्ने ठाउँमा किन बाख्रा घटाउनु भयो तपाईँले चाहिँ व्यवसाय गर्दै जाँदा?
अब यस्तो छ, अब अहिले यो अलिकति यो बाख्राबाट त्यति चाहिँ नगद आम्दानी भएन भन्दा बाख्रा बोका बिक्री हुन्छन्, मासुमा जान्छ भन्ने छ। तर पनि यो बोयर क्रस बाख्रा झन् राम्रो भनेर हामीले पालियो, यहाँ चाहिँ अलिकति उपभोक्ताले रुचाएन कि के भयो थाहा भएन।
हजुर। ए
तर चाहिँ अब यो बोका पनि बिक्री त्यति नहुने र खास गरेर त इन्डियाबाट यो साइकलमा मोटरसाइकलमा ल्याएर भित्री रूपमा ल्याएर दिँदा रहेछन् बोका बुटवलमा भन्ने कुरो नि हामीले सुन्नमा आएको छ।
ए इन्डियाबाट भित्रियो मासु पनि।
इन्डियाबाट सस्तोमा यो खुल्ला सिमाना छ, हाम्रो नजिकै छ होइन बोर्डर, यो चाहिँ यो खुल्ला सिमानाले गर्दा पनि अलिकति यो भएको भन्ने छ।
हजुर, त्यही त।
तर पनि अब यो अलिकति यिनलाई खुवाउने राख्ने र पाल्ने गर्दाखेरि यो अलिकति धेरै महँगो खर्चिलो भयो बाख्राको, र तुरुन्त आम्दानी बाख्राबाट लिन सकिन्न होइन, किन भन्दा 6 महिना वर्ष दिन कुर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कुरो कुरो अनि बोकालाई जब वर्ष दिनमा पनि बोका बेच्न सकिएन भने त्यसपछि त्यसलाई खुवाएर राख्दाखेरि घाटा जाने हो। त्यसले गर्दा यो बाख्राबाट अलिकति आम्दानी नदेखिएको हुँदाखेरि यसलाई हटाउँदै जाने र गाईलाई चाहिँ बरु अलिकति प्लस गर्ने भन्ने सोचमा।
के छ गाईबाट चाहिँ कस्तो छ अहिले व्यवसाय?
गाईबाट यस्तो छ, दुधको बिक्री गर्ने समस्या छैन होइन।
दुध चाहिँ मजाले भटाभट बिक्री भइराखेको छ।
हाम्रै चाहिँ हाम्रै साना किसान कृषि सहकारी संस्था सेमलारले डेरीमा खरिद गरिदिन्छ र दुध चाहिँ हाम्रो जति उत्पादन गरे पनि संस्थाले लिन्छ र अनि त्यहाँ हाम्रो 15 दिनमा भुक्तानी पनि दिएको छ,
ए भनेपछि तपाईँले दुध उत्पादन गरेको संस्थाले लिन्छ, संस्थाले चाहिँ आफै बजार पठाउने होइन?
संस्थाले लिन्छ, आफूले बजारीकरण गर्छ।
ए
अब कता पठाउँछ त्यो संस्थाको जिम्मेवारीको कुरो हुन्छ। किसानले चाहिँ 15 दिनमा भुक्तानी पाउँछ र त्यसमा चाहिँ समस्या छैन।
एकदमै सहज रहेछ दुधको लागि चाहिँ होइन?
जस्तो दुधबाट के भयो भन्दाखेरि एउटा दुहुनो गाई किनियो 50-60 हजारमा भनेदेखि भोलिपल्टैबाट आम्दानी लिन सकियो।
हजुर।
त्यसले गर्दाखेरि अब अलिकति दुधको क्षेत्रमा हुन त धेरै ठाउँमा 6 महिना भुक्तानी पाइएन होइन, दुधको भुक्तानी दिएन संस्थाहरूले, डिडिसीले दिएन भन्छन्, तर पनि हाम्रोमा किन भन्दा संस्थाले खरिद गरेको छ, म्यानेज गरेर संस्थाले किसानलाई चाहिँ भुक्तानी रोकेको छैन।
15 दिनमा है मजाले आइराखेको छ।
15 दिनमा भुक्तानी आइराखेको छ। आछ।
यो गाईहरू चाहिँ कति लिटर दुध दिने गाईहरू छन्? फरक फरक छन् कि एउटै जातको गाईहरू यो?
यो खास गरेर होइन, यो अहिले होलिस्टेन नै हो।
हजुर, यता हेरेर हजुर।
हाम्रोमा बढीमा चाहिँ 16-17 लिटर दिने छन्, घटीमा चाहिँ 8-10 लिटर दुई बिहान बेलुका गरेर त्यति दिन्छ।
ए 16-17 लिटर। दुई टाइम। कुन जातको यो गाईको नाम हुन्छ?
यो होलिस्टेन जातको
होलिस्टे है? होलिस्टे भनेपछि नेपाली नै होइन, बाहिरबाट चाहिँ लिएको त होइन?
ल्याएको होइन। यो चाहिँ यहाँ बिजन पोखराले त्यो सिमेन्ट उत्पादन गर्छ, त्यही सिमेन्ट मार्फत अब उसले चाहिँ बाहिरबाट ल्याएर साँडेहरू ल्याएर सिमेन्ट उत्पादन गर्छ। त्यो सिमेन्ट हामीले चाहिँ यहाँ लगानी ल्याएर चाहिँ यही गरेपछि जन्मन्छ बाच्छा।
ए बिचमा एउटा भैँसी पनि रहेछ, मुर्रा भैँसी भन्ने हो?
भैँसी मुर्रा यसलाई इन्डियाबाट ल्याएको, 4 वर्ष अगाडि ल्याएको, 4वटा पाडा पाडिनु पायो, दिन्छ।
ए मुर्रा भैँसी है? हजुर।
अब त्यो 14-15 लिटर दुध दिन्छ भैँसीले नि, दिन्छ हजुर।
14-15 लिटर मजाले दुध दिन्छ होइन? मुर्रा भैँसी भन्नाले अब तपाईँको इन्डियाबाट ल्याएको भन्नुभयो होइन?
इन्डियाबाट ल्याएको।
लोकल भैँसी भन्दा अलिक फरक नै हुन्छ होइन? अलिक
अलि फरक हुन्छ, दुध पनि बढी दिन्छ, यसको संरचना अलिकति फरक हुन्छ लोकलको भन्दा।
एउटा मात्रै पाल्नु भएको छ फेरि भैँसी चाहिँ?
भैँसी होइन, यसका दुईवटा पाडी थिए, त्यो पुरा बाँझोपन भएर तिनलाई बिक्री गरियो।
ए ए हजुर हजुर।
अर्को पाडी उता छ एउटा, फेरि अस्ति भर्खर एउटा पाडो भएको छ बल्ल, भर्खर भएको छ।
भर्खर होइन? वर्षमा एकचोटि ब्याउने हुन्छ कि अरे यो?
वर्षभन्दा नि अब 1.5-2 वर्षमा भ्याउँछन् भैँसी,
1.5-2 वर्षमा चाहिँ ब्याउँछ होइन?
भ्याउँछ।
14-15 लिटर दुध दिन्छ भन्नुभयो।
15 लिटर जति दिएछ अहिले दुध।
भनेपछि दुध व्यवसाय जे होस् राम्रो छ किसानहरूका लागि चाहिँ।
दुधको व्यवसाय राम्रो छ होइन, र गर्न सके तरकारीको पनि राम्रो छ यहाँ, किन भन्दा बुटवल मन्डी नजिकै छ होइन।
ए हजुर।
यहीँ फेरि अब यहीँ एउटा कृषि एउटा जैविक कृषि सहकारी गठन गरेको छ, त्यसले चाहिँ यो मुला साग तरकारी खरिद गरिदिने, किसानको प्रशोधन गर्ने, गुन्द्रुक बनाउने भनेर पनि त्यो सम्झौता गरेरै लैराखेको छ।
हजुर।
र अहिले हामीले पनि मुला उत्पादन गरेर त्यहाँ लगेर दिएको, लगभग त्यही 6 कट्ठामा लगाएको हामीले 1.5 लाखको बेचियो, 1.5 लाखको मुठा बेचियो।
ए कति बेच्नुभयो मुला? 1.5 लाखका मुला मात्रै बेच्नुभयो है?
त्यसमा चाहिँ होला 40-50 हजार खर्च भयो, त्यसमा चाहिँ 2-4 जनाले रोजगार पाए नियमित होइन। त्यो पनि एउटा उपलब्धिमूलक नै मान्नुपर्छ हामीले होइन। त्यसले
मुला अलावा अरू केही लगाउनु भएको छ कि?
अरू चाहिँ हामीले यो सूर्यमुखी लगाइयो छ अहिले, यो यता सूर्यमुखी त्यही 7 कट्ठा त्यहाँ लगाएको छ अहिले।
ए कतिमा लगाउनु भएको छ? 7 कट्ठा जतिमा लगाउनु भएको छ होइन?
अब यतातिर अहिले गएर ल 1 कट्ठा त्यहाँ प्याज छ, अनि अरू खाद्यान्नको लागि गहुँ उत्पादन गरिएको छ, 2-3 बिघामा गहुँ पनि लगाइएको छ, राम्रो छ गहुँ अहिले।
भनेपछि यही भैँसीको मल होला, गाई भैँसीको मलले होइन?
अन्त 1-1.5 बिघामा घाँस छरिएको छ, त्यता पुरै घाँस गाईबस्तुलाई अन्त त्यो घाँस
ए यिनलाई घाँस दाना पानी चाहिँ के कस्तो?
यो घाँस र अनि त्यसपछि प्रायः गरेर हामीले गहुँको भुसा खुवाइन्छ। यता स्टोर गर्ने स्टोर छ यहाँ चाहिँ गहुँको भुसा। अब यो चैत वैशाखमा यो गहुँ काट्ने बेलामा खरिद गरेर आएर राखेपछि त्यसपछि यदि हरियो घाँस मिलाउने र दाना चाहिँ हल्का दाना पनि दिइन्छ त्यसमा, ब्याउने र दुहुनालाई चाहिँ सन्तुलित दाना दिइन्छ, अरूलाई चाहिँ त्यही घाँस र भुसा खुवाइन्छ।
हजुर हजुर। घाँस र भुसा खुवाउनुहुन्छ होइन?
हजुर हजुर।
किसानले घाटा बेहोर्नु पर्ने चाहिँ कृषिमा चाहिँ के केमा हो खासमा चाहिँ गाई भैँसीबाट?
खास यस्तो छ, किसानले गाई पालन गर्दाखेरि घाटा बेहोर्ने भनेको पहिलो कुरो त गाईमा बाँझोपन बढी देखियो छ अहिले पछिल्लो समयमा।
गाईमा पछिल्लो समयमा है?
यो बाँझोपनको उपचार गर्दा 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 किसान चाहिँ कमाएको जति त्यसमा सिद्धिन्छ, अनि उल्टै यी गाईहरूलाई त्यसै छोड्न नि पाइएन।
पाइएन।
फेरि हामी त हिन्दू धर्म मान्ने, गाईलाई पूजा गर्ने मान्छे, यो राज्यले पनि एउटा नीति ल्याएको छ, के अरे देशलाई धर्मनिरपेक्षता भनेको छ, यता गाई पाल्ने किसानहरूलाई चाहिँ अब हामी हिन्दू धर्ममा लम्बीले त्यो भन्न पनि मिल्दैन, अलिकति गाईलाई बेच्न दिनुपर्छ भनेर।
एकदम।
तर पनि एउटा के छ विडम्बना भन्दा उल्टै 2-3 हजार दिएर कोही आउँछन् लगेर जङ्गलमा छोडिदिने, अनि त्यो फेरि बाहिर छोडेपछि अर्काको खेती खान्छ, अनि खेती खाँदाखेरि फेरि त्यो किसानले गाली गर्छ, पक्लक्कै उनले कति खायो खान्जरी खायो, अनि त्यहाँबाट छोडेर हामीलाई शुद्ध सतायो भनेर हामीलाई गाली दिन्छन्।
हो एकदमै।
त्यसले गर्दाखेरि यो अलिकति राज्यले चाहिँ गाईको व्यवस्थापन गर्न सक्यो भने हुन्छ यसमा। अनि याई चाहिँ एउटा गाईलाई उस्तै पऱ्यो भने 10-15 पटक पनि याई गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एकचोटि याई गर्दाखेरि प्राविधिकहरूले 300देखि 500 600सम्म लिन्छन्। अब त्यो एउटा समस्या छ। अनि अर्को कुरो बुढो गाई भयो भने त्यसलाई व्यवस्थापन गर्ने ठाउँ छैन होइन, बुढो भने अझै गाह्रो, यसलाई कहाँ लगेर अब उत्पादन हुँदैन, नखुवाए पालेको हो, दिनभरि खुवाउनु पऱ्यो, हामीले आँखाले देखान्जरी माया लाग्छ दिनु पऱ्यो।
छैन है, बुढो भयो भने अझ गाह्रो है। हो, खुवाउनु पर्यो।
अनि त्यसपछि अब त्यो हामीले चाहेर पनि उसको मृत्यु हुँदैन, उसको समय आउन पऱ्यो।
हो, आउनु पर्यो।
त्यसले गर्दा धेरै समस्याहरू छन्, यसमा चाहिँ अलिकति राज्यको ध्यान जानुपर्ने हुन्छ।
रोगहरूले सताउने खास कस्तो रोग लाग्छ गाईहरूलाई चाहिँ?
रोग त अब यिनलाई यस्तो हो, रोग भनेको त अब यो भ्याक्सिनहरू भने अहिले विज्ञान केन्द्र मार्फत दिएर बेला बेलामा चरचरे भ्यागुते खोरेतका भ्याक्सिनहरू लगाइराखिएको छ। र यो खास गरेर गाईलाई समस्या आउने भनेको बाँझोपन, अर्को थुनैलो।
थुनेलो है।
थुनैलो भयो भने त त्यो बेतको दुध आदि दुधै गयो,
थुनेलो भनेपछि त ब्याएपछि लाग्ने हो।
बिहापछि हुने, बिहापछि लाग्ने हो होइन।
हजुर।
त्यसले गर्दा अरू ठुला रोगहरू खासै एकाधलाई चाहिँ त्यस्तो हार्ट एट्याक सेट्याक आउने गर्ने हुन्छ। हाम्रै फर्ममा धेरै वर्ष अगाडि 5वटा लैना गाई 15 मिनटको बिचमा मरेका हुन्।
के के कारण हार्ट एट्याक?
खोइ अब त के हो भन्ने डाक्टरहरूले पनि पत्ता लगाएनन्, केही गरेनन्। लैना गाई 15 मिनटमा 5वटा, त्यो पनि केही पत्ता लगाउन सकेनन्।
घाँसमा केही असर भयो कि सकेन है?
यसो धेरै आए, एनटिभी आयो, के अरे त्यो सगरमाथा टिभी च्यानलहरू आएर खिचेर लगे, तर त्यो पत्ता लगाउन सकेनन् होइन। त्यसले गर्दा त्यस्तोमा के गर्नुपर्ने भन्दा राज्यले केही चाहिँ सहयोग गर्नुपर्ने थियो, त्यो बेला कुनै पनि सहयोग
राज्यले तपाईँ जस्तो गाई भैँसी पाल्ने बाख्रा पाल्नेहरूलाई केमा ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ? किसानहरूका लागि चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ? केही सन्देश छ सरकारप्रति तपाईँले भन्नुपर्ने?
ठ्याक्कै होइन ठ्याक्कै भन्नुपर्दा त्यो कोठामा बनाएका बिजनेस प्लानलाई दिन हुँदैन भन्छु मैले अनुदान। जुन कोठामा बसेर बिजनेस प्लान बनाएर नाममा फर्म दर्ता गरेर लगेर जसले पेस गर्छ, जसले पहुँच पुग्छ, जसको आफन्त मन्त्रीमण्डलमा छ या त्यो प्रशासनिक क्षेत्रमा छ, उसले चाहिँ अनुदान पाउने, सर्वसाधारणले नपाउने भएर बिग्रेको यो हाम्रो देशको कृषि पेसा। तर मैले कसरी दिनुपर्छ भन्छु भने मैले विभिन्न कार्यक्रममा पनि भन्ने गरेको छु, पशुपालन गर्ने किसानलाई राज्यले केही नदेऊ, अरू सुको नदेऊ, केही दिनै पर्दैन, तर वार्षिक रूपमा प्रतिफलमा आधारित 10 देखि 15 रुपियाँ प्रति लिटर किसानलाई, गाई पाल्ने किसानलाई दुधमा अनुदान दिने हो भने अरू केही दिनै पर्दैन। यो सबै किसानले स्वीकार्छन् यो। तर कसले स्वीकार्दैन भन्दा जसले अनुदान खाएर ब्याङ्कबाट कर्जा ल्याएर आफ्नो अरू व्यवसाय चलाउन खोजेको छ त्यसले मान्दैन।
नक्कली किसान भनौँ होइन, के भनौँ?
नक्कली भनौँ भने गोठा देखाउँछ है, तर त्यो हामीलाई थाहा छ नि, गाई पालेर बाहिरको मान्छे राखेर दुध डेरीमा दिएर त्यो किसान उहाँ कहिल्यै लाउँदैन, त्यसले दुई पैसा कमाउनै सक्दैन। जसले आफ्ना पाखुराले मेहनत गरेको छ, आफ्नै बलबुताले पालेको छ र त्यसलाई चाहिँ अलिकति राज्यले सपोर्ट गर्छ भने त्यो किसान उहाँ लाउँछ। र बरु यस अनुदानै दिने हो भने गोठा आओ, सिधै सिधै आउनु पऱ्यो, सरकार गोठामा आउनु पऱ्यो र ल करारनामा लेख्नु पऱ्यो, तैँले कम्तीमा 5 वर्ष पाल्नुपर्ने हुन्छ, तँलाई हामीले कुन कुन क्षेत्रमा सहयोग गर्ने भनेर सोधोस्।
सिधै आउनु पर्यो गोठमा।
र यदि 5 वर्षभित्र मैले यो छोडेँ भनेदेखि त्यो दिए जतिको हर्जना स्वरूप लियो, राज्य त लिन सक्छ नि त।
फिर्ता गर्नुपर्छ, लिनुपर्छ। एकदमै।
किन त भन्दा सबै उसको हातमा छ नि त। हाम्रो लाल पूर्जा पनि माथि के लेखेको भन्दा नेपाल सरकार भनेर लेखेको छ लाल पूर्जामा पनि, भनेदेखि किन डराउनु पऱ्यो सर सरकार?
हो।
हामीसित डराउनु परेको छैन नि। तर त्यो हिम्मत राख्ने सरकार कुन दिन आउँछ भनेर हामी किसान प्रतीक्षामा छौँ, एकदम प्रतीक्षामा छौँ हामी।
ठाउँ होइन?
तर त्यस्तो खाले मान्छे जो फेरि अर्को कुरा के भन्छ त, म अहिले यहाँ किसान भएर बोलिरहेको छु, यदि म मौका पाएर म मन्त्रीमण्डलमा मन्त्री, म कृषि मन्त्री भने मैले सारा भुलियो छु, फेरि भुल्दो रहेछु।
हो।
यो त इतिहास छ, यहाँ इतिहास गवाह छ। जसले चाहिँ गाई पालेर कुटो कोदालो गरेर नेता बनेर फेरि त्यो सम्बन्धित ठाउँमा पुग्छ।
पुग्छ,
हामी गएर कुरो राख्दा त ए हजुर बिर्सिनु ए हुँदो रहेछ नि, यहाँ त पहिला बाटोघाटो हेर्न पर्दो रहेछ, पुल पुलेसा हेर्न पर्दो रहेछ, आमा समूहका भवन बा समूहका भवन बनाउन पर्दो रहेछ, मठ मन्दिरमा दिन पर्दो रहेछ, कार्यविधि नै बनेको छैन, कहाँ हुँदो रहेछ र?
धरातल बिर्सिने उहाँले।
मैले मात्रै बोलेर हुन्छ र? हुँदो रहेछ। यहाँ आएपछि त धेरै जसो त माथि बस्ने छन्, किसान त सीमित छ, अनि किसानको आवाज उसले बिर्सन्छ।
बिर्सन्छ है।
त्यसले गर्दाखेरि यो चाहिँ यो विडम्बना नै मान्नुपर्छ यो देशमा। भन्दाखेरि जो अफिसमा काम गर्ने पनि मान्छे कस्तो भन्छ, के हो त, कसैले डाटा लिएर आयो भने पेसा के भन्दा कृषि भन्छ, ठुलो स्वरमा कृषि भन्छ, तर उसका घर चाहिँ एउटा मुसो दुहुनु पनि हुँदैन।
हुँदैन।
भन्दा यो देशमा यो कृषि प्रधान देश भन्ने नै अभिशाप भइरहेछ, मलाई त्यो लाग्छ।
अब तपाईँ जस्तो किसानले यस्ता समस्याहरू भनिराख्नुहुन्छ, हामीले पनि रिपोर्टिङ गर्दै जाँदा होइन धेरै किसानको गुनासा सुन्छौँ होइन। अब कहिले सुन्छ त खै सरकारले, कहिले गर्छ त? अब किसानका लागि अब नेपालले अगाडि बढाउनु छ, यो कृषि प्रधान देशलाई भने त किसानका कुरा सुन्नु पर्यो होइन।
अब यस्तो भयो, किसानका कुरा उनीहरूले कहिले सुन्छन् भन्दा वार्षिक समीक्षा गर्छन् उनीहरूले, अनि बजेट छुट्याएका हुन्छन् सेमिनार गोष्ठीहरूमा त्यो नाम दिएर, किसानको नाम दिएर त्यो दिन जति पनि सुन्छन्। किसानले गएर चप्पल उठाए पनि सहन्छन्, तर त्यो कार्यक्रम सिद्धिएर आफ्नो मन्त्रालय या आफ्नो ठाउँमा गयो भने सबै भुल्छन्। यीबाट आशा गर्नु उही साँडे दोहेर साँडे ब्याएर दुध दुम्ला भने जस्तै हो, मलाई त्यस्तै लाग्छ, त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ होइन। तर यी कुराहरू सुन्न जरुरी छ होइन, एकदमै सुन्न छ र कार्यान्वयन गर्न पनि जरुरी छ होइन।
जरुरी छ, सुन्न चाहिँ जरुरी छ, एकदम सुन्न जरुरी छ, जरुरी जरुरी छ हो।
नेपालमा किसान बचाउने हो भने चाहिँ होइन।
अब आज अर्को विडम्बना कुरा गर्छु मैले।
गर्नुहोस्।
अर्को कुरो के भन्दाखेरि जसले गोबर फालेको छ, खेती किसानी गरेको छ र आफू पनि पालिएको छ र ती राज्य सत्तामा बस्नेलाई पनि पालेको छ, ती किसानको सम्मान छैन।
छैन एकदम।
तपाईँको म एउटा कुनै कार्यक्रममा गएको, एकजना किसान उठेर के भन्यो भन्दाखेरि, ए हजुर तपाईँहरूले गाई पाल्ने भन्नुहुन्छ, गोबर फाल भन्नुहुन्छ, खेती किसान गर भन्नुहुन्छ, हाम्रा त गाई पाल्ने गोबर फाल्नेका छोराछोरीको त बिहाजै हुन सकेन, छोरी दिने मान्दैन। ल हेर्नु त कस्तो विडम्बना।
हो त्यही त
किन भन्दाखेरि छोरी दिएदेखि त्यो गोबर फाल्न पर्छ, घाँस काट्न पर्छ, दुःख पाउँछ भने त्यो खानी कसले बनाएको, तिनले बिहान बेलुका घिच्ने कसले उत्पादन गरेको?
है। हो खाने त अन्नै हो, खानुपर्ने एकदमै।
कहिलेकाहीँ यस्ता शब्द नि प्रयोग गर्नु मन लाग्छ कि। भनेपछि यो चाहिँ किसानको जबसम्म सम्मान हुँदैन, यो राज्यले सम्मान गर्दैन, तबसम्म कृषि पेसा उहाँ लाग्दैन कि। यो अन्न भनेको त प्राण धान्ने चिज हो नि।
सबभन्दा
यो दुध भनेको जन्मदादेखि मर्ने घाटा जाने बेलासम्म चाहिने चिज हो।
एकदमै सबैले खाने चिज चाहिने।
यस्तो चिजलाई राज्यले सम्झँदैन। तपाईँको अब राज्यमा गर्छौँ भनेर गएका उहाँ चाहिँ संसदमा हिलो छेपाछेप गर्छन्। यस्तो अवस्थामा यो देशले कृषिबाट कोल्टो फेर्ने त खोइ होला जस्तो लाग्दैन, यिनबाट होला जस्तो लाग्दैन मलाई।
जबसम्म किसानका कुरा सुन्दैन तबसम्म उँभो लाग्ला जस्तो लाग्दैन होइन।
सुन्दैन, उनीहरूलाई लाग्दैन। अब त त्यस्तो खाले प्रधानमन्त्री कहिले बन्ला भन्ने कुरा हामी किसानले हेरिरहेछौँ, प्रतीक्षामा छौँ एकदम।
प्रतीक्षामा हुनुहुन्छ, किसानका समस्या सुन्ने नेता चाहियो, बुझ्ने चाहियो, किनकि यो आवश्यकता पनि छ
सुन्ने र बुझ्ने चाहियो चाहियो बस। तर यो संरचनामा, जुन अहिले नेपालको संरचनामा मै गए पनि गर्न सक्दिनँ, मै गए पनि गर्न सक्दिनँ।
है।
यो संरचना चेन्ज हुनुपर्छ कि, चेन्ज हुनुपर्छ हो।
संरचना चेन्ज हुनुपर्छ होइन। ठिक छ, यो कुरो पक्कै पनि सरकारले सुन्नेछ। अब यति किन फेरि हामी यतातिर जाउँ होइन।
हजुर,
जस्तो तपाईँले 13वटा गाई पाल्नु, दिनमा कति जति लिटर दुध बेच्नुहुन्छ तपाईँले चाहिँ?
अहिले चाहिँ 55-60 लिटर जति हुन्छ दैनिक।
दिनमा चाहिँ 55-60 लिटरहरू बेच्नुहुन्छ होइन।
हजुर हजुर।
र यो पेसाबाट कतिको नाफा घाटा के छ, दुध व्यापारबाट बिजनेसबाट कतिको पर्ता हुन्छ, कस्तो भएको छ?
यस्तो छ, न एउटा कुरो यस्तो छ, घाटै हुन्थ्यो भनेदेखि 20-22 वर्ष पालिने थिएन होइन।
त्यही त एकदमै तपाईँ त पुरानो किसान।
घाटै हुन्थ्यो भने 20-22 वर्ष पालिने थिएन। तर यसबाट गाई भैँसी पालेर मैले चाहिँ मारभाइ कोरियामा गएर पैसा कमाएर ब्याङ्क ब्यालेन्स गर्छु भन्न सकिन्न।
सकिन्न।
आफ्नो परिवार पाल्ने, सानोतिना स्कुल बोर्डिङमा पढाउने बालबच्चालाई र आफ्नो नुन तेल चलाउने र बिहान बेलुका हातमुख जोड्ने र घरका परिवारलाई एक सरो कपडा दिने चाहिँ गर्न सकिन्छ।
सकिन्छ होइन।
तर अलिकति राज्यको सपोर्टिङ भयो भने, अघि नै मैले भने प्रति लिटर प्रतिफलमा आधारित 10-15 रुपियाँ दिन्छ राज्यले भने त्यो चाहिँ बचत हुने थियो, त्यो चाहिँ बचत हुने थियो। अब अलिकति यो अनुदान पनि जहिलेसुकै दिइराख्ने चिज पनि होइन। फेरि एउटा किसानलाई जहिलेसुकै अनुदान पनि दिनुपर्छ भन्ने पक्षको मान्छे होइन म। ऊ चाहिँ उसलाई चाहिँ आफ्नो खुट्टामा उभिने बेलासम्म उसलाई के सपोर्ट गर्नुपर्छ गर्ने, त्यसपछि गरिखा बाबु भनिदिने हो, उसलाई अनि त्यहाँबाट फर्केर हेर्न पनि पर्दैन।
भनेपछि अब कुनै देशमा जस्तै कोरियामा होइन, अब कृषिका लागि गएका हुन्छ भने कतिपय साथीहरू हाम्रो के काम हो भन्दै कृषि नै हो नेपालमा जस्तो भन्नुहुन्छ। ऊ देशले चाहिँ रोजगारसम्म दिन सक्ने होइन नेपालीलाई, नेपालमा चाहिँ अब कृषि गरेर उँभो लाग्दैन भन्ने यो खास किन खास कमजोरी त्यो सरकारकै होइन?
अब यस्तो छ, म त विदेश गएको त छैन होइन, सुन्नमा आयो भन्दा पुरा त्यहीँ राज्यले सपोर्ट गर्छ अरे, त्यहाँ किसानलाई अरू क्षेत्रभन्दा किसानलाई बढी अनुदान दिन्छ अरे।
हामी पनि सुन्नमा आएको त्यस्तो।
त्यहाँ चाहिँ कम त्यो किसान चाहिँ डुब्न थाल्यो भने माथि उकास्ने प्रयत्नहरू गर्छ अरे, के के गरेर उसलाई फेरि माथि ल्याउन सकिन्छ। अनि त्यहाँ पुरा नयाँ टेक्नोलोजी छ, सबै त्यहाँ मिसिनहरूले काम गर्छ भन्ने सुन्नमा आउँछ होइन। त्यसले गर्दाखेरि अब त्यो देशका किसानहरू यहीँ इन्डियामा नि सब्सिडी दिन्छ नि त। तपाईँको यहाँ नेपालमा किसानले उत्पादन गरेको टमाटर लागत चाहिँ तपाईँको लगभग 12-15 रुपियाँ पर्न जान्छ प्रति किलो भने इन्डियाको 5-6 रुपियाँमा तयार हुन्छ भन्ने। किन त भन्दा उहाँ राज्यले सबै चिज दियो छ कि, सबै चिज फेसिलिटी दियो छ, त्यसले गर्दाखेरि किसानलाई उसले बचाएको छ र आउँछ। र त्यहाँ किसानले आन्दोलन गरे पनि त्यहाँको सरकारै हल्लाउँछ। तर हाम्रोमा विडम्बना के छ भन्दा म एउटा पार्टीको झोले हौँ, तपाईँ अर्को पार्टीको, अर्को किसान अर्को पार्टीको, हामी चाहिँ केही आन्दोलन गरौँ न भन्ने हो भने त मेरो कार्यकर्ता भएर त्यहाँ फलानाले आयोजना गरेको जान्छस् भन्छ।
हो।
त्यसले गर्दाखेरि हाम्रो एकता नि हुँदैन किसानको यहाँ होइन। त्यो अलिकति विडम्बना नै छ नेपालको राज्य।
त्यही राज्यकै कमजोरी। अब मैले यो खोर देखेँ, यहाँ अलिक फरक खालको संरचना देखियो अरू खोरभन्दा होइन।
हजुर,
यो खोर चाहिँ कस्तो खालको खोर हो यो बताइदिनुहोस्।
अब यो यसलाई एक किसिमले भन्दा यो वातानुकूलित खोर भनौँ होइन, किन यो गर्मीमा पनि त्यति गर्मी हुँदैन, यो चारैतिर खुल्ला छ होइन। र ठन्डीमा पनि तिरपाल थोरै भए पनि तिरपाल गरिदिएपछि त्यसमा त्यति ठन्डी हुँदैन र जुत्तो निकाल्न पनि बाहिरैबाट तान्न मिल्छ, त भित्र जान पनि पर्दैन। पाट
यतिकै राम्रै मिहिनेत गरेर बनाए जस्तो देखिन्छ होइन।
नै यो संरचनामा हाम्रो यो सबै संरचनामा यो देखिराख्नु भएको छ, यो 36 लाख रुपियाँ चाहिँ संरचनामै खर्च भएको छ सबै गर्दाखेरि।
कति लाख? 36 लाखको संरचना है। सबै गर्दा।
यसलाई चाहिँ अलिकति व्यवसाय रूपमा अगाडि बढौँ त नि भनेर यो लगानी गरेको, कुनै खेलवाड रहर गरेर होइन। तर चाहिँ परिस्थितिले गर्दाखेरि अब यो काम गर्ने जनशक्ति पनि नपाइने। अब हाम्रो अघि नै भन्नु, विदेशमा हाम्रा नेपालीहरू गएर त्यो गोबर फाल्ने कामै गर्छन्, उहाँ उनीहरूलाई लाज लाग्दैन, शरम लाग्दैन।
हो त्यही त।
अब यहाँ चाहिँ लाज शरम लाग्छ। र अर्को कुरो भन्छन् उहाँ गएपछि डलर पाइन्छ, अलि कमाउन सकिन्छ, यहाँ त्यो किसिमको दिन पनि सकिँदैन होइन, त्यसले पनि होला। र अर्को कुरो हाम्रो मानसिकता के हो भन्दा हाम्रा केटाकेटीहरूको पनि, हाम्रो समाजको नेपालमा बस्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरूको नि एसएलसी पढेपछि कृषि गर्न, गोबरमा हात हाल्न हुन्न भन्ने मानसिकता हाम्रो व्यवहारिक पढाइमा त्यो भयो कि।
हो एकदमै त्यो छ हो।
कमसेकम पढेकाले गरे पो त सफल हुन्छ त, अनपढले गरेर त त्यो खासै सफल हुँदैन नि।
हो एकदमै।
त्यसले गर्दाखेरि अलिकति यो यहाँको शिक्षा पनि त्यही किसिमको छ होइन। भन त कृषि भन्छन्, कृषि पढाइ हुन्छ भन्छन्, उनीहरूले चाहिँ अब त्यो एकचोटि कृषिमा पढ्ने विद्यार्थीहरू आएको थिए, फलानु धान कति दिनमा पाक्छ, फलानु धान कति दिनमा पाक्छ भने त त्यो त थाहा छैन हामीलाई भन्ने कुरा। त्यस्तो खाले एउटा सैद्धान्तिक पढाइ मात्रै भयो कि व्यवहारिक पढाइ भएन।
हो व्यवहारिक पढाइ भएन होइन। खासमा किसानलाई चाहिँ प्र्याक्टिकल रूपमा गराउनु पऱ्यो, गोबर सोर्न लगाइदिने होइन, बाख्रा पाल्न लगाइदिने, यस्तो गऱ्यो भने हुनुपर्ने, तर नेपालमा छैन।
त्यसले गर्दाखेरि अलिकति हो नि त, सिकाउनु पऱ्यो नि त, पहिला सिकाइयो भने हुन्छ, नेपालमा छैन, त्यो किसिमको छैन।
र यो बाख्रा पनि अलिक फरक छ, कुन जातको बाख्रा हो यो चाहिँ?
यो हाम्रो बोयर क्रस र अनि बारबरी जातको अहिले दुईवटा मात्रै छ यहाँ।
ए भनेपछि मजाले बिचबाट हिँड्न मिल्दो रहेछ होइन।
बिचबाट गल्ली छ, वारिपारी छन्, पाट पाटमा बोका एकातिर, माउ एकातिर, साना पाठापाठी एकातिर, पठेग्रा एकातिर, त्यो किसिमले बनाइएको यो खोरलाई।
हजुर हजुर।
अब 250 देखिबाट अहिले चाहिँ 50मा झरेको छ।
50मा झरेर 250।
अब यहाँबाट वृद्धि हुन्छ कि अझ माइनस जान्छ त्यो।
यो बोका कुन जातको नि अङ्कल?
यो बारबरी जातको हो, यसलाई कसैले कसैले यो मृगबाट क्रस गरेर निकालेको भने भन्छन् भन्नलाई।
हजुर। ए मिर्गा जस्तै देखिँदो रहेछ।
हेर्दाखेरि त्यो त्यस्तै स्ट्रक्चर। कान हेर्नु न यसको, कान पनि यत्र छ। त्यसले गर्दाखेरि यो यसको मासु अलिक टेस्टी हुन्छ अरे अरूको भन्दा।
अरूको भन्दा है कति किलोसम्म हुन्छ यो?
अरूको भन्दा यो त अब यसलाई राम्रोसँग खुवाउने ओर्ने भने 80-90 किलोसम्म पनि हुन्छ।
80-90। तपाईँले कति किलोसम्म बनाउनु भएको छ यो?
हामीले 1 क्विन्टलसम्मका बोका बेचियो, 1 क्विन्टलसम्मका।
1 क्विन्टलसम्मको बोका भनेपछि 1 क्विन्टल मासु कति रुपियाँ किलो हो?
मासु त अब मान्छेले किनेर खाँदाखेरि बाहिर 1000 रुपियाँ पर्छ अरे, हामीले बेच्दाखेरि 550मा 500मा बेच्नुपर्ने हुन्छ।
500मा है। 1 क्विन्टललाई कति पऱ्यो ठ्याक्कै?
एक क्विन्टललाई 500 भनेपछि 50,000 55,000 जति पऱ्यो।
55,000सम्मको बोको बेच्नुभयो तपाईँले।
बेच्न त हामीले 80,000मा नि बेचियो बोका पहिला बिउ ब्याठे बेच्दाखेरि।
हजुर।
तर अब त्यो सबै कहाँ हुन्छ र त्यस्तो त त्यसलाई त्यो त अन्न त्यो त्यस्तै संजोग परेर मात्रै होइन भनेदेखि अब सरदरमा भन्दा हाम्रो त्यही 30-35 किलोकासम्म बोका सरदरमा, त्योभन्दा बेचियो भने हुन्छ, त्योभन्दा माथि राख्न पनि हुँदैन।
कहाँबाट ल्याएको बोको? यसको जात, यसको आमा?
यसको यो चाहिँ हामीले मथुराबाट ल्याएको यो बारबरीको, यो बोर क्रसको त्यो अस्ट्रेलियाबाट चाहिँ 2-3वटा बोका लिएर आएको हामीले त्यतिखेर 2 लाख 2.5 लाख हालेर यसको बाउहरू भनौँ न
हजुर। ए यसको बाउ भनौँ न, यो अस्ट्रेलियाबाट ल्याएको
अस्ट्रेलिया ल्याएको, त्यसलाई अहिले बेचियो, राखा राखी बेचिदियौँ।
बेच्नुभयो होइन? के कारणले बेच्नुभयो नि अस्ट्रेलियाबाट ल्याएको बोकालाई?
त्यो यस्तो भयो, एउटाको त्यहाँ खुट्टो हालेर यहाँबाट फुत्क्यो खुट्टो, त्यो 1 क्विन्टलको थियो, कसैले पनि यहाँ खाइदिएन, यो अब नलाग्ने भयो भन्दा नमानेर बुच्चरलाई बेचियो जम्मा 27,000मा।
ए अँ, ए घाटो पो हेर्नु पऱ्यो त्यसबाट।
अघि अनि त्यसलाई त्यो कति दिनसम्म त सुताएर राख्ने। अब यहाँ त्यो 2.5 लाखमा ल्याएको बोका थियो
ए कतिमा ल्याउनु भएको थियो नि बोका अस्ट्रेलियाबाट चाहिँ? 2.5 लाखमा ल्याएको बोका चाहिँ कति हजारमा बेच्नुभयो? 27,000मा होइन?
27,000मा। उसले चाहिँ त्यसको सुकुटी बनाएर हङकङको लाउरेलाई दिएछ, हङकङ पुगेछ मासु फेरि।
मासु हङकङ अस्ट्रेलियाबाट ल्याएको बोको अँ
अस्ट्रेलियाबाट आयो, हाम्राबाट त्यहाँ बुच्चरले लग्यो, अनि एउटा हङकङको लाउरेले सुकुटी बनाएको छ त्यही राम्रो मासु भनेर त्यो चाहिँ हङकङ पुऱ्याएछ।
अँ हङकङ गयो सुकुटी चाहिँ होइन?
हङकङ गयो,
तेरी भनेपछि डुबायो अस्ट्रेलियन बोकाले।
डुबायो डुबायो डुबायो।
यो चाहिँ के को लागि पाल्नु, बेच्नको लागि हो कि ए ब्याठी है?
होइन यो ब्याठे अब यो छन् यिनलाई ब्याठे चाहिन्छ भनेर अरू हटाइयो सबै, बोरका ब्याठे जति हटाएर यो बारबरीको मात्रै राखिएछ अहिले।
अँ हजुर। अँ अँ के छ अब तपाईँको सोच चाहिँ, अब भावी योजना के छ?
समयले बताउला। अब यस्तो छ, अब यस्तै ताल रह्यो देशको भने हामी पनि अब पलायनै हुने अवस्था आउन सक्छ।
आउन सक्छ।
केही चाहिँ सपोर्ट गर्ने, अब जहिलेसुकै यस्तो त किन होला र होइन, राज्यले पनि त विचार पुऱ्याउला। अब त्यो देशमा अब आफू आत्मनिर्भर हुनलाई त कृषिमै नेपालको जल जमिन जङ्गल भन्छ होइन, अब यी तिन चिजमा काम गर्ने हो भने नेपाल सबैभन्दा धनी हुन्छ पनि भन्छन्। तर दुर्भाग्य यस्तै छ, यो हामी मात्रै बोलेर नहुने,
सुन्न जरुरी छ। अब जुन सरकार सुध्रिन जरुरी छ तपाईँको विचारमा होइन?
जरुरी छ, जरुरी छ। कृषिलाई माथि लाउन नेतृत्वकै सोच परिवर्तन हुनुपर्छ।
अब हामी अन्तिमतिर पनि छौँ होइन?
हजुर।
कसैले तपाईँ केही युवाहरूले तपाईँले जस्तै कृषि गर्न चाहनुभयो भने चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, कस्तो सुझाव दिन चाहनुहुन्छ अहिलेका युवा पुस्ताहरूलाई?
नै यस्तो छ, यो कृषि पेसा गर्न हुन्न त मैले कहिले पनि भन्दिनँ, किन भन्दाखेरि हामी चाहिँ यसैबाटै यहाँसम्म आएको हो। यो कृषि पेसाबाटै यहाँ यो धरातलमा आएको, यो कृषिले नै यो मलाई यो धरातलमा ल्याएको।
हो।
कृषि पेसाबाट हुन्छ, नहुने होइन, तर चाहिँ अलिकति राज्यको सपोर्ट चाहिन्छ।
हजुर, चाहिन्छ होइन?
हजुर,
भनेपछि कृषिबाट राम्रो छ, तर राज्यले चाहिँ हेर्नुपर्छ।
हेर्नुपर्छ, राज्यको सपोर्ट चाहिन्छ, चाहिन्छ त्यसमा हरेक किसिममा।
चाहिन्छ।
सबै पैसो मात्रै होइन कि मान्छेले सोध्छ सपोर्ट भनेको नगदै दिने मात्रै भन्छ, त्यो पनि होइन, हरेक चिजहरू हुन्छन् नि। त्यसले गर्दाखेरि यो राज्यको अलिकति र किसानको सम्मान पनि हुनुपर्छ। किसान पलायन भएको हुनु भनेको के भन्दा, म अहिले कतै गएँ भनेदेखि म किसान हो, मलाई चिनेको ठाउँमा म गएँ भनेदेखि त्यो जुन टाई सुट लाएर हिँड्नेलाई त्यति सम्मान दिन्छ, तर मलाई यो समाजले त्यति सम्मान दिन सक्दैन।
किसानको सम्मान चाहियो हो। हो। त्यही त कस्तो कस्तो अचम्म कि त्यही टाई सुट लाग्ने त्यही किसानले उत्पादन गरेको
यो त्यो टाई सुट लाग्नेले खाने मैले उत्पादन गरेको, तर सम्मान हुन्छ उसलाई, त्यही मलाई चाहिँ सम्मान हुँदैन।
चिज सम्मान चाहिँ उसलाई गर्नुपर्ने।
यसले गर्दाखेरि अलिकति चाहिँ कता कता भित्र चाहिँ बिजाउँछ यो कुराले।
हो, यो चाहिँ एकदमै एकदमै सुन्नुपर्छ र बुझ्नुपर्छ।
हो, बुझ्नुपर्छ।
समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।